लाख रुपियाँ त उसको जीवा जित्रो छ
होइन, हामीले त्यस्तो कुरा गरेको क्या, अब सदा आइरहेको थियो, यसो यसो बिहामा तिजमा आइरहेको थियो।
सोच है।
उता आइबस्थ्यो त्यो बुढोसँग त्यो के अरे।
तपाईँलाई त थाहै पो रहन्छ त।
थाहै थिएन त नि।
होइन, थाहा थिएन र।
अँ।
थाहा त रहन्छ त, अहिले पो म छक्क पर्नु।
अस्ति शनिबार होइन काम?
15 गते, 12 गते।
12 गते।
12 गते।
शनिबार त हो।
पोहोर वैशाखमा छोरीको बिहे गरेर।
शनिबार, आइतबार।
पोहोर वैशाखमा छोरीको बिहा गर्दा त अनि पानी परेर गएर त छोरीको त कन्यादानै त दिएन, बढाउँदै।
अनि तिन दिन भयो काम।
बिहाको दिन त गएको होइन नि, हाम्रोमा अगाडि मात्रै गएको।
अगाडि नै गएको थिएँ।
कन्यादान दिने दिन पनि थिएन।
कन्यादान दिने दिन त हाम्रो त म जानु दिनमा गएको।
शनिबार, आइतबार, सोमबार, मङ्गलबार।
निम्तो गर्नै आफै बुढो आफै गएको थियो।
अनि
अनि यो आएर चाहिँ भन्नु
अनि यहाँ आएर अनि गएर अनि लेखाइदिएर अनि गयौँ।
भन्नु त एउटा हातले छिटो।
आज 5 दिन भएछ।
हिजो बेलुका नि हामीले कुरो भन्यो, ए बुढो के भन्नु भने पैसा भन्यो भने त आइराख्ने मान्छे आइराख्ने।
हिँड्दा हिँड्दै खाँदा खाँदै मरेका नि।
हेलो?
भोलि कान्छा
एक दिन पनि बिमारी भएको छैन।
छोरीको बिहेमा पनि नयाँ दसैँ पनि।
छोरीले नै लिएर गएको अरे। कतिको दिएको अरे छोरीलाई झिकेर पैसा। त्यति लिएर गएको अरे। अनि अब उहाँ उसमा अरे भरे परान चाहिँ गइसकेको रहेछ, विपद त्यो भेटेको रहेछ, भरे मरिसकेको रहेछ।
हेलो। हेलो। के?
है, आँखामा पट्टी बाँधेर ल्याएको।
म पारी छु।
यो आँखा चिम भएन कि?
हाँ?
अनि यसमा
मेला जान्न हौ म। ल ल।
परान जाने बेला मिलाइदिनु।
को भाइ?
रोनिस मेला जानुहोस् भन्छ रङ्गेलीको। रङ्गेली।
ए रङ्गेली, म त यहाँ।
अरे हजुरको मान्छे
थापा आज।
फोन गर्दाखेरि पनि बिचरा मैले फोन गर्दा
1 बजे राति पनि हाम्रो घरमा।
होइन, अस्ति ल
को जाने हौ खै, को जाने रे हेर्नु?
यस्तो भएर कुराहरू किनभने अब मलाई गएर आएर
यसपालि दादाहरू कोही आउनु भएन।
खुसीको लागि छ त्यति गर्नु।
खै हो आशीर्वाद।
मलाई नि गएर लास जलाएर आएर कसरी टिका लगाइदिने, कसरी लाउनु टिका?
छोरीचेलीलाई जति आशीर्वाद
आउँदैन। अब मलाई जाने पनि त एक साथ छोड्छ, खाजा लानेले त छोड्छ।
त्यसो नदिने मलाई आशीर्वाद लाग्दैन भनेर।
छोरामा लगाउँछ लाग्छ।
त्यसरी
अब के भन्छ, त्यो आशीर्वाद भनेको जसलाई
थापा त निकै दिन बिरामी भएको
अस्ति असारदेखि नै बिरामी।
सरक चाहिँ लाग्दैन है।
ज्वरो आउँछ भनेर।
बस्न कहाँ केही हुँदैन।
जाँदा खाली छ नि। त्यस्तो भनेर त्यहाँ अब म आफै आएँ।
ल परमेश्वर।
यहाँ आएर सामान सामान बोकेर दिएँ, यो लिएर जानु।
नदुर्गा भवानीले रक्षा गरोस्, पिताको
साउन लाग्न आएको, भदौ लागेपछि म आएर
भला पनि हेर्नु।
त्यो भनेर
रातै हुन्छ।
सबको पुग्नु
भन्नुतिर लाग्यो। बिरामी चाहिँ बिरामी नै थियो।
उहाँको जेठी छोरीको त आफ्नै पर्ने रहेछ नि त। मामा मामाले के अरे? भँडारीको मामा ससुराले। बिचरा तिन जिउ गइसक्यो, चार जिउ गइसक्यो यहाँ। फेरि बहिनी त्यहाँबाट न्यौपाने हो नि।
भन्नै जाने
होइन उठिने होइन
चिनी तपाईँको पनि त्यो टिको गाडेन अब कता लाउने होला?
अहिले यताबाट हिँडेको होइन।
हुन्छ।
यसपालि त यताबाट आयो।
ठुलो परमेश्वर दुर्गा भवानी विजया दशमीको टिको लगाइकन पनि भन फेरि उडिहाल्यो।
सबैजना हिँडेरै आउनुपर्छ नि, त्यो पानी
खोला बाढिआइराखेको होला।
दुर्गा भवानी रक्षा होस्, होस्, परमेश्वर पिताको ठुलो सानोको ठुलो धेरै
छोरा पनि
आज भर्खर उम्रिएर
कल्याण समृद्धि हुनु,
छोरा
पानी आएर आउँछ, हिजो पानी आएको
छोरीको पूजा गरून्।
त्यो त उज्यालो हुनु, उज्यालो भएदेखिको झरझर परेको दिनैभरि
हिजो यस्तो भए त के आउनु, कता आउनु?
रातैभरि
रातैभरि दिनैभरि।
फलानाको छोरी कति इज्जतदारी इमानी भनुन्, दुर्गा भवानीले रक्षा गरून्, ठुला गरून्।
न्यौपानेको जेठो छोरा आए भोलिपल्ट विदेशबाट कान्छो आएन, बुहारी आए मान्छे
पिताको ठुलो सानोको ठुलो। तिमीहरूले हालेन क्या थोरै हालेको छ।
छोरी काका चाहिँ
चिनी हाल्यो भने निधारमा कमिला फुट्छ क्या।
त्यही त कमेन्ट त केही टुट्छ अब कतै काट्छ होला
कान्छा काका
पानी हाल्नु होला।
अनि के हाल्न त
होइन। न्यौपाने मुख पोचेको सानो फितो थियो क्या, जे पाए त्यही बोल्ने क्या, छिचीलाई थोरै त्यो केही मुखमा बाँकी नराख्ने।
पानी त हाल्नै पर्ने।
राँडीकी छोरीदेखि केही दिनु हुँदैन। त्यो केटा चाहिँ पूजा लाओस् कि धर्म गरोस् कि जेसुकै त्यसलाई मतलबै छैन।
नटी बनाऊ
कुनै दिन त्यो टिको लाओस् न, कसैलाई टिको लगाइदियोस् न, त्यो टिकाको दिनको खायो हल्लियो हिँड्यो। पूजा घरमा पूजा छ भने ए राँडीको के जेसुकै गरोस्, त्यसको के खालि पूजै मात्रै लाओस् भन्थ्यो। तर मर्न चाहिँ फेरि धर्मार्थी भन्नु कि अपराधी भन्नु, मर्न पर्छ, धर्मार्थी नभन्नु। गुर्मुख छोप्नु परेन।
आफ्नै हेऱ्यो भने त
बुढीले चाहिँ बाटोमा ल्याएर हामी त 7 बजे नै ल्याउँछन् भनेर गइरहेछौँ बेलुकै। अनि बस्न बस्न भनेर त 9 बजे ल्याएँ। दाजुले पुरै अनि तन्ना खोज्न थालेँ, तन्ना खोज्न
ठुलो पोथी दिनु हुँदैन फेरि फेरि
तन्ना गएर तन्नामा हालेर
त्यही कता कता पर्न मन गर्दैन।
बुढी त रुँदै गइन्, त्यहाँबाट छेउमा पनि बसिनँ, छेउँदा पनि छोइनँ, हेर्दा पनि एकछिन रोइन्
ल
के यो नि अब दुखै पार भयो।
दुःखै दुःखै पार भयो भए जस्तै हो साँच्चै।
Wasu ispu kuja hankai baby.